जेनेभा वार्ता भत्किएपछि विश्व बजारमा तेलको मूल्यमा उछाल, प्रति ब्यारल 69 डलर पुग्यो। प्रति ब्यारल 69 डलर पुग्यो। जेनेभा युक्रेन र रुस बीचको शान्ति वार्ता निष्कर्षविहीन भएसँगै विश्वव्यापी ऊर्जा बजारमा हलचल मच्चिएको छ। बुधबार जेनेभामा भएको उच्चस्तरीय छलफल मात्र 2 घण्टामा भत्किएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 3 प्रतिशतले वृद्धि भएको छ। वार्ता विफल भएपछि युद्ध अन्त्यको प्रयासमा धक्का लागेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वार्तालाई अत्यन्त कठिन भन्दै रुसले 4 वर्षदेखि जारी युद्धलाई लम्ब्याउन जानी जानी ढिलासुस्ती गरेको आरोप लगाउनु भएको छ। रुसी मुख्य वार्ताकार भ्लादिमिर मेदिन्स्कीले अर्को चरणको वार्ता हुने संकेत गरे पनि कुनै निश्चित मिति तोक्न सकेनन्। यसले लगानीकर्ताहरूमाझ भू राजनीतिक जोखिम बढाएको छ। इरान तनाव र होर्मुज जलडुङ्गाको त्रास। तेलको मूल्य बढ्नुमा युक्रेन सङ्कट मात्र नभई इरानसँगको बढ्दो तनाव पनि मुख्य कारण बनेको छ। आणविक वार्ता। अमेरिका र इरान बीचको मार्गदर्शक सिद्धान्तमा केही समझदारी भए पनि तत्काल सम्झौता हुने सम्भावना न्यून भएर गएको छ। र सैन्य सन्देश। विश्वको 20% तेल ओसार पसार हुने होर्मुज जलडुङ्गामा इरानले गरेको सैन्य अभ्यासले आपूर्ति रोकिन सक्ने डर पनि पैदा गरेको छ। सैन्य कारवाहीको जोखिम पनि बढेर गएको छ। युरेसिया ग्रुपका अनुसार अप्रिल अन्त्यसम्म अमेरिकाले सैन्य कारवाही गर्न सक्ने सम्भावना 65% रहेको छ। मूल्यमा प्रभाव। मङ्गलबार वार्ताको आशाले 2 प्रतिशतले घटेको तेलको भाउ बुधबारको असफलतापछि भने वात्तै बढेको छ। हाल ब्रेन्ट क्रुड यानि कि 69 डलर र डब्लुटिआई 64 डलर प्रति ब्यारेल पुगेको छ। जेनेभामा कूटनीति असफल हुँदा त्यसको महँगो मूल्य विश्वको इन्धनको पम्पमा चुकाउनु पर्ने देखिएको छ।